सम्पूर्णमा नमस्कार। म नरबहादुर ओली, लेखक, शिक्षक, प्रशिक्षक। आज म कक्षा 8 मा अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरूका लागि पाठ्यक्रम विकास केन्द्रले प्रस्तुत गरेको नमुना प्रश्न स्वास्थ्य शारीरिक तथा सिर्जनात्मक कला विषयको नमुना प्रश्न पत्रको बारेमा सम्पूर्ण जानकारी गराउन गइरहेको छु। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले ध्यान दिएर यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला र सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला कस्तो लाग्यो भिडियो। सुरुमा म यो पाठ्यक्रम विकास केन्द्रले प्रस्तुत गरेको स्वास्थ्य शारीरिक तथा सिर्जनात्मक कला विषयको नमुना प्रश्नपत्रको बारेमा यसको उत्तरसहित लेख्ने तरिका उत्तरसहित बताउन गइरहेको छु। अब यसमा मुख्य गरेर तीनवटा खण्डहरू राखेको छ। यसमा समूह क, समूह ख, समूह ग अर्थात् एबिसी राखेको छ। समूह कमा अति छोटो उत्तर आउने प्रश्नहरू रहेका छन्, जहाँ 10वटा प्रश्नहरू आउने गर्दछन् र एउटा प्रश्नको एक अङ्कका दरले 10वटा प्रश्नहरू 10 अङ्कको यो अति छोटो प्रश्न आउनेछ। अब यो अति छोटो प्रश्न अन्तर्गत म सुरुको प्रश्नमा गएँ। पहिलो प्रश्न छ, सुषुम्नाबाट कति जोडी स्नायु निस्किएका हुन्छन्? अब यो सुषुम्ना भन्ने बित्तिकै अब तपाईँहरूले पढ्दै आएको कुरा पनि हो, पढ्दै आउनुभएको छ। सुषुम्नाबाट यसको ठिक उत्तर के हो त भन्दाखेरि सुषुम्नाबाट 31 जोडी स्नायुहरू निस्किएका हुन्छन् है। यसलाई चाहिँ एक लाइनमा यसको उत्तर के लेख्नु होला भन्दाखेरि धेरै लामो लेख्नु पर्दैन उत्तर, एक लाइन, यो अति छोटो प्रश्नको एक लाइन, धेरै बढी हो भने दुई लाइन भन्दा बढी लेख्नु पर्दैन। सुषुम्नाबाट 31 जोडी स्नायु निस्किएका हुन्छन् भनेर लेख्नुभयो भने यो चाहिँ मिल्यो। दोस्रो प्रश्नमा गएँ म, अन्डकोषले कुन कुन हर्मोन उत्पादन गर्छ भन्ने छ। अब यो अन्डकोष पुरुषको एउटा पुरुष प्रजनन प्रणालीमा भाग लिने एकदमै महत्त्वपूर्ण अङ्ग पनि हो र यो प्रश्नअनुसार प्रश्नले भनेअनुसार अन्डकोषले इस्ट्रोजिन र टेस्टोस्टेरोन नामक हर्मोन उत्पादन, दुईवटा हर्मोन उत्पादन गर्दछ। यो दोस्रो प्रश्न। त्यस्तै तेस्रो प्रश्न रहेको छ, पूर्ण सरसफाइ भनेको के हो भन्ने प्रश्न छ। पूर्ण सरसफाइ भन्नाले टोल, विद्यालय, बस्ती जस्ता समुदायका सम्पूर्ण क्षेत्रमा सरसफाइका गुणस्तरीय सेवा सुविधाहरू उपलब्ध र वातावरणीय स्वच्छता कायम भएको अवस्थालाई नै पूर्ण सरसफाइ भनिन्छ। त्यस्तै चौथो प्रश्न रहेको छ, रतन्दो कुन भिटामिनको कमीले गर्दा लाग्छ? अब यो रतन्दो भन्ने बित्तिकै अब अगाडि पनि पढ्नु भएको छ, रातको समयमा अथवा मधुर प्रकाशमा प्रष्टसँग देख्न नसक्ने त्यो रोग जो भिटामिनको कमीले गर्दा लाग्छ त्यो रोग नै रतन्दो हो। र यो रतन्दो रोग भिटामिन ए को कमीबाट लाग्ने रोग हो। भिटामिन ए को कमीबाट लाग्ने रोग रतन्दो हो। त्यस्तै प्रश्न नम्बर 5 मा धेरै जङ्क फुड खाने साथीको बानी छुटाउन तपाईँ के गर्नुहुन्छ भनेर प्रश्न सोधेको छ। यसलाई यसको उत्तर एक वाक्यमा लेख्नुहोस् भनेको छ। अब धेरै जङ्क फुड तपाईँको साथीले चाहिँ खानुहुन्छ भने त्यसलाई त्यो बानी उहाँको त्यो बानी छुटाउनको लागि अब यो जङ्क फुडले गर्ने असर हानिको बारेमा स्पष्टसँग चाहिँ बताइदिनु पर्यो। यसले यो गलत बानी हो, यो बानीले हाम्रो स्वास्थ्यमा हानि पुर्याउँछ भनेर चाहिँ छुटाउन आफ्नो साथीलाई यसरी सल्लाह दिनुहुन्छ। त्यस्तै प्रश्न नम्बर 6 मा रहेको छ, सुरक्षित गर्भपतन भन्न केलाई भनिन्छ भनेर प्रश्न छ। यो सुरक्षित गर्भपतन भन्ने बित्तिकै गर्भवती महिलाको मन्जुरीमा कानुन बमोजिम मान्यता प्राप्त स्वास्थ्य कर्मीद्वारा मान्यता प्राप्त संस्थामा गरिने गर्भपतनलाई नै यो सुरक्षित गर्भपतन भनिन्छ। र अहिले पछिल्लो समयमा हामीले हेऱ्यौँ भने यो 12 हप्तासम्मको गर्भलाई उपकरणको प्रयोग गरेर सुरक्षित गर्भपतन कानुनले मान्यता दिएको छ। त्यस्तै प्रश्न नम्बर 7 मा रहेको छ, बास्केटबलमा ड्रिब्लिङ सिप भनेको के हो भनेको छ। बास्केटबलमा ड्रिब्लिङ सिप भनेको बललाई जमिनमा पटक पटक टप्पा खुवाई आफ्नो नियन्त्रणमा राख्ने सिप नै यो ड्रिब्लिङ हो, बास्केटबलमा ड्रिब्लिङ सिप हो। त्यस्तै प्रश्न नम्बर 8 मा रहेको छ, फुटबल खेल मैदानको लम्बाइ र चौडाइ लेख्नुहोस्। अब यो फुटबल खेल मैदानको लम्बाइ 90 देखि 120 मिटरसम्म हुन्छ भने चौडाइ 45 देखि 90 मिटरसम्म रहेको हुन्छ। प्रश्न नम्बर 9, कोलाज बनाउन आवश्यक पर्ने कुनै दुई स्थानीय सामग्रीको नाम उल्लेख गर्नुहोस् भन्छ। यो कोलाज बनाउनको लागि आवश्यक पर्ने कुनै दुईटा सामग्रीको नाममा अब जस्तै एउटा कागज प्रयोग गर्न सक्यौँ हामीले स्थानीय सामग्रीको रूपमा, त्यस्तै कपडा पनि प्रयोग गर्न सकियो, जुट पनि प्रयोग गर्न सकियो। हामी दुईवटा मात्र लेख्नुपर्ने छ यहाँ, मैले तिनवटा भने दुईवटा लेखेर पुग्छ यो। त्यस्तै प्रश्न नम्बर 10 मा दिएको एउटा चित्र दिएको छ। अब त्यो चित्र दिएको चित्र सिर्जनात्मक कलाको कुन कार्यसँग सम्बन्धित छ भनेको छ। अब यो कलाको मुख्य गरेर चाहिँ के छ भन्दाखेरि माटाको माछाको नमुना बनाएको छ। त्यो चाहिँ माटाका मूर्तिहरू बनाएर यो माछाको नमुना बनाउने त्यो सिर्जनात्मक कलाको यो कार्यसँग यो चाहिँ सम्बन्धित छ। मैले अहिले आज चाहिँ यही जानकारी गराएँ र अब कस्तो लाग्छ भिडियो कमेन्ट गर्नुहोला। यसलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्। हवस् त, धन्यवाद।